हामी चाहिँ घर। Hi, welcome back to my. ओहो दिपुसम्म बाबा जयमसी डिके बुबु दामी खेल्दैछ ब्याडमिन्टन त।
जहाँ आकेको ताकेको जहाँ पुग्यो।
हेपेर।
हेपेर त कोहीले खाँदैन नि।
वाउ, मल छ त मल। यो चाहिँ देथाङमा मात्रै पाइन्छ है यस्तो चाहिँ। हाई गाइस, सेवान्ने हेलो भनिदिनुहोस्।
हेलो।
अहिले भने चाहिँ हामी तपाईँहरू टाइटलबाट थाहा पाउनुभयो कि हामी चाहिँ आज देथाङ जाँदैछ मेरो घरमा, यताको ससुराली घर। हामी दुईजनाले सपिङहरू गऱ्यो। यहाँ हाम्रो स्टक सामानहरू छ, घरमा लगेको कोसेली के केहरू छ। सो अब मम्मी त एक्साइटेड भइरहेको छ हामी आउँछ भनेर होइन।
हामी अस्तिको हप्ता जान आँटेको नि।
अस्तिको हप्तै जाने भएको थियो पानी परेर, तर यो पालि पनि पानी पऱ्यो, तर हाम्रो अस्ति नै हामी आउने भनेर बिचरा मम्मीले कस्तो वेट गरिरहनु भएको थियो। त्यही भएर चाहिँ अहिले फलफुल यता त सब के केहरू त किनिहाल्यो हामीले खानेकुराहरू त। अघि हामी विशाल मार्ट पनि गएको थियो, यहाँ बजारमा पनि सपिङ गऱ्यो। अब चाहिँ हाम्रो मेन मासुको सपिङ गर्नु छ, अन्त त्यो किनेर हामी जान्छौँ। मङ्गलेबार जाउँ ल।
अँ, उयो पहिला माछा हेरौँ न।
त्यहाँ माछाहरू पनि पाउँछ?
त्यहाँनिर त माछा पाउँछ जस्तो लाग्यो। यसो के पऱ्यो?
ल। खास हामी मोमोहरू खाने भएको थियो कि, तर यस्तो बिजी आज मेरो एउटा सानो मिटिङमा बसेको थिएँ। आजको कपाल काट्नु अनि शान्ति दिदीले यति बेसी अर्ग्यानिक सामानहरू पठाइदिनु भएको थियो, रिसिभ गरेर अनबक्सिङ गर्नुपर्ने हो। अन्त त्यही माथि मम्मी हुनुहुन्न, अन्त आपा एक्ला हुनुहुन्थ्यो। गाइज, मैले चाहिँ माछा पाइसकेँ। अब नेक्स्ट अर्को भैँसी या गोरु के लगेर जानेछौँ। अहिले चाहिँ माछा पाएको छ, अब चाहिँ अर्को जग्गा जान्छौँ है। यहाँ यता पाउँदो रहेछ माछाको चाहिँ।
कहाँ गएको अहिले चाहिँ?
मासु किन्नु।
यहाँनिर भैँसीको मासु किनेको छ। आज मोमो बनाउने होइन? यहाँ त।
अहिले भने चाहिँ हामीले भैँसीको मोमो खानु ल्यायो, गोरुको सुप खानेहरू बोकिदियो हो, माछाहरू पनि किनिहाल्यो। अन्त के हो? हाई। हजुर।
अस्ति बिहामा आउनु पाइनँ कि, छेमा पर्छ कि।
ए, हजुर। ए हजुर, हुन्छ हुन्छ हुन्छ। आम्बो हेर र्‍याली। गाइस, लाग्दिएको ल, अब र्‍याली हुँदै रहेछ अहिले चाहिँ। हामी चाहिँ निस्किनु पर्यो। सो गाइस, हेर्नु आँटेको ठिकै र्‍याली स्टार्ट भएछ है। यसो जाम भइगयो हो, अब एकछिन वेट गर्नु पर्यो।
लु है, नारा लगा।
सरकार है, हाम्रो सामदिङ जो हुनुहुन्छ क्यान्डिडेट, उहाँले कन्फर्म जित्नुहुन्छ ल।
अहिले भने हामी मङ्गलबाडिया काटेर अहिले कहाँ आइपुग्यो हामी? अरेङ गाउँ आइपुग्नु आँटेछ। अन्त चाहिँ म चाहिँ यतिकै सुतेको थिएँ, टाउको दुखेर, चिसो भएर टाउको पुरा दुख्यो। तपाईँलाई जाडो भएको छैन?
जाडो भएको छैन, एउटा गाडीले गर्दा होला त्यस्तो भएको छ।
अब चाहिँ हामी
बाहिर त चिसो छ नि।
पुग्दैछ है, हामी पुग्न आँट्यो।
के हो?
Hello, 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 শুনতে পাচ্ছেন?
Hello, hello, hello. Hello.
किन जिस्क्या बसेको? त्यता स्कुल आइपुगेँ।
के साह्रो फोन गरेको? देथाङ। ल।
देथाङ आइपुग्यो हामी चाहिँ। अब देखाइदिनु, मेरो गाउँ देखाइदिनु, मेरो
देथाङ आइपुग्यो।
देथाङ हल्का आइपुग्यो।
माथि घर आइपुग्नु आँट्यो।
उसले मलाई जबरजस्ती गाडी किनी, गाडी कुदाउँछु भनेर मागेर दिएको, ढिलो हुन्छ अरे, कुनै के हुन्छ अरे भनेर दिएकै थिएन हो। त्यो पनि एकछिन मात्रै कुदाउनु पाएँ।
खतरा कुदाउने भएको छ अहिले गाडी। ऊ यहाँ माथि हो घर। ल, अब यहाँदेखि बिस्तारै टक्कै गरेर। ओ, के हो, कन्डर चेन्ज हो।
जी, आइपुग्यो ससुराली।
आइपुग्यो, आइपुग्यो।
आम्बो, ब्याडमिन्टन। ल, कोर्ट त यस्तो बनाएको रहेछ त। ओहो। यस, यस। आम्बो, दामी छ त हौ। दामी छ त हौ, दामी छ त हौ। हाम्रो पापाहरू पनि रहेछ। पापाहरू। ल है, आइपुग्यो हामी चाहिँ घर। Hi, welcome back to my Dethang घर आइपुग्यो। अपना घर आएगा, मेरा घर आएगा। सुन्ती आशिष थापा न मलाई। God bless you, जय मसीह भन। आइपुग्यो है घर। कस्तो छ? मेरो आमा कहाँ छ? मेरो आमा।
जय मसी, जय सब। ए ल, यसले त सम्झेर थापेर बेनालाई आशिष अलि। ओहो, हामी चाहिँ आइपुग्यो गाइस। अहिले यसको विषयमा म तपाईँहरूलाई भोलि एक्स्ट्रा छुट्टै भिडियो बनाइदिनेवाला चाहिँ, तर अहिले अलिकति देखाएर आउनु पर्यो हो। एकछिन, ए यहाँ जान। आम्बो, हेभी छ त हौ यो त। के हो ब्याडमिन्टन कोर्ट त अन्त? ल है, अर्ग्यानिक ब्याडमिन्टन कोर्ट हेर्नुहोस् ल। आमामामा, यो त के हो अन्त? मल छ त। वाउ, मल छ त मल। यो चाहिँ देथाङमा मात्रै पाइन्छ है यस्तो चाहिँ। खतरा बाजे, हेलो सबैलाई जय मसी। हाम्रो पापा हेर्नु यहाँ। ल है गाइस, यसको लागि म तपाईँहरूलाई भोलि छुट्टै भिडियो बनाउँछु। रोपेको थिएँ, यहाँ आउनुहोस्, मैले फुल।
ए बाबा हुनुहोस्।
ए पापा जय मसी, डिके बुबु दामी खेल्दैछ ब्याडमिन्टन त। यहाँ हेर्नुहोस् ल गाइस, पापा यहाँ हेर्नु त, मैले दिप ए यो दादाले ल्याइदिएको याद छ? ए मिना दार्जिलिङबाट यो रोपेको मैले, एउटा कलर, दुईवटा कलर, तिनवटा, यो चारवटा।
है।
यो चाहिँ लाइट, त्यो चाहिँ पिङ्क, बेबी पिङ्क, यो चाहिँ हल्का वाइट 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 टाइपको छ हो। अनि त्यहाँदेखि यो पिङ्कमा छ।
यो कस्तो दामी रहेछ यो।
यो जम्मा 11वटा कलर थियो दादा, सबै सबै मरेको।
कस्तो दामी दामी कलर रहेछ यो यो कलर दामी लाग्यो मलाई यो।
कुन चाहिँ?
यो पनि दामी लाग्यो।
यो यहाँ हेर्नु त योहरू।
अँ, त्यो पनि दामी रहेछ।
उयो
आम्बो, यो पनि दामी रहेछ यो। यो कलर पनि सेट्टै रहेछ।
अँ, यो यहाँ हेर्नुहोस्, यो कस्तो दामी, यो पुरा दामी लाग्यो। यहाँ हेर्नु न, पहिला रोपिराखेको मैले। आइपुगेँ होइन भर्खरै घरमा। अनि यो चाहिँ कसैलाई मैले ल्याइदिएको सामान हो, यो आमाले दिनुहुन्छ, यो 3 सेट छ हो। अनि यो चाहिँ यो हाम्रो यता रुमको लागि, यो पापा मम्मीलाई रुममा चेन्ज गर्ने बेडसिट। अनि यो चाहिँ हामी भोलि यता आउनु न मम्मी र पापा, यता चाहिँ भोलि चाहिँ हामी दुधमा उयो गर्ने, के भयो, बनाना सेक बनाउने।
बनाना सेक।
अन्त मम्मीले खरबुजा खान्छ भनेर चाहिँ खरबुजा ल्याइदिएको, यो फ्रुट्स ल्याइदिएको छ हो। अन्त यहाँ अघि मोमो खाने मासु, यो गोरुको मासु र माछा छ, गोरुको र माछा हो।
त्यो माछा हौ, त्यो माछा।
अनि यस्तो त नदेखाउँ होला, टमाटरहरू ल्याएको छ यो हो, आँट भुजा। अनि यो चाहिँ कोही कोही बेला खान्छ, डाइजेस्टिभ बिस्कुट हो, बेसी सुगर भएको नखाने यो छ। यो त मैले मेलोनियालाई ल्याइदिएको हेयर बेल्ट र उयो क्लिप बहिनीलाई ल्याइदिएको यो हो, पक्रिनु है। अनि यो मेलोनिया यिनीहरूले को कोले खान्छ, यो मिठाई एक्स्ट्रा नै होस् अहिले खानेले। ए घरमा यो सर्फ एक्सल, यो चाहिँ साह्रै पापाले चाहिन्छ हो, अरू त के लिएर।
अस्मिनालाई चाहिँ मिठाई दिनु।
अन्त यो ल्याइदियो हामीले, के पो तेल हो। अरू चाहिँ के ल्यायो आज त? अरू त त्यस्तो त अघि मासु, यो त स्लिपर हो,
अघि मासु ल्याइदियो त अन्त।
त्यति छ, त्यो लुगा हो।
यो त लुगाहरू के केहरू रहेछ हो। अनि ए यो चाहिँ मम्मीले
सौदाहरू पो लिएर आएछ त सम्झिनीलाई।
ए अँ।
पठाइदिनु भएको यो चाहिँ ब्याग। अनि यो चाहिँ तपाईँले यसो चर्च जाँदा बाइबलहरू बोकेर जाने, मम्मीले पठाइदिनु भएको है तपाईँलाई त्यो चाहिँ हो।
Thank you सम्झिनीलाई।
ए अच्छा, तपाईँले स्वेटर ल्याइदिनु भएको छैन पापालाई? खोइ पापालाई स्वेटर हेरेको, तपाईँलाई स्वेटर यो चाहिँ जहिले ल्याइदिएको तपाईँलाई विन्टरको।
ए ल, thank you. अनि तपाईँहरूलाई एकदम राम्रो राम्रो होस्, जहाँ हाँकेको ताकेको जहाँ पुगोस् त्यही नै ठिक ठिक होस् होइन,
के भुल
हजुर
हुनु पर्यो। अनि राम्रो भएछ भने धन्यवाद, एकदम राम्रो गरी खानु त त्यो त अब त्यही गरी खानु पऱ्यो नि।
गरी खानु। हे पेरा
हेपेर त कोहीले खाँदैन नि, कोहीले खान्छ, ज्वाइँले खान्छ, खाँदैन, ज्वाइँ सिधा र
ए खाँदैन बाबा। ना
आशी दिनु नि।
आशिष राम्रो राम्रो बाँच्नु,
राम्रो आयु लामो होस् भने, स्वास्थ्य राम्रो भने।
आयु लामो होस्, छोटो नहोस्, आयु चाहिँ एकदम
अर्काको आँखी नलागोस्।
ल ल मेरो फुपा, ल ल मेरो फुपा पनि आयु लामो होस्, लामो बाँचोस्।
माथि राम्रो मेरो। हजुर हजुर, ठिक ठिक ठिक।
ल फुपा, ल लु जिन्दगानी
सम्झिलो
नि फुपा।
सम्झिलो जिन्दगी है
मेरो फुपाको काम छ भाइ।
आउँछ कोही,
हेर्नुहोस्, मम्मीले यस्तो दामी अचार चाहिँ मिक्सी किन चाहिएर यति दामी पिस्दो रहेछ मम्मीले। म त मिक्सी खोजिरहेको थिएँ कि, आमाले हातले यतिको टिपिदियो भने त के गर्नु त होइन। अनि गाइस अब चाहिँ यो सुप पाक्दैछ हड्डीको, यो चाहिँ दुई मट्टु चाहिँ दुई सेट चाहिँ पकाएँ मैले, यो पाक्दै गर्छ, अझै एक छ हो।
लु, फाइनली पाक्यो अब चाहिँ।
मोमो चाहिँ पाकिसक्यो है हाम्रो गाइस।
अन्त मजाले पाक्दो रहेछ त यो।
लु।
दामी।
बिफको मोमो खा, ए बफको मोमो यो चाहिँ।
बफको।
आए आए, सुप यहाँ छ।
लु लु लु, तातो तातो।
मम्मीको अचार देखाइदिनु त।
अचार यहाँ छ।
अचार के को भनिदिनु त मम्मी?
परिता आएर चाहिँ यो चाहिँ यो धनियाँको।
अचार के को रहेछ मम्मी? रमभेडा, लसुन। लु है।
परिता आएर पनि बनाइसक्यो।
है अब खानु मात्रै बाँकी छ है।
लु, खानु मात्रै बाँकी छ लु।
चाहिँ मोमो भइसकेको छ। यो सुप हो, एकदम सादा सुप, अचार। अचार त मम्मीले खानु हुँदैछ, म खाएँ एउटा।
सामी ओइ हजुर सेवा सही छैन।